भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। चौतारी भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। सुसाउँदै खोला बगेको होला त्यो पारी बनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको। विरह चल्छ यो मन जल्छ निष्ठुरी मायाले, उकाली बाटो चौतारी भन्ज्याङ बरैको छायाले।
अब यो गाउँबाट गाडी पाउला जस्तो लागेन। यहाँ धेरै बेर बस्यो भने गाउँको मान्छेले पनि थाहा पाउँछ। के गर्ने होला, ढिलो पनि भइसक्यो। अब तल बस पार्क गएर उतैबाट गाडी चढ्नु पर्यो।
आन्टी नमस्ते।
नमस्ते, तिमी त आएछौ, अनि खै त प्रेम, त्यो नानी चाहिँ को हो?
ऊ चाहिँ मेरो साथी, उसलाई छोडेर प्रेम चाहिँ काठमाडौँ गएको छ, 2-3 दिनपछि आउँछु भन्दै थियो।
ए त्यो त काठमाडौँ पो गएछ। म चाहिँ कहाँ गयो भनेर गाउँभरि खोजेर हिँडेँ। कमसेकम भनेर त जानुपर्छ। कति दुःख दिनु सकेको उनीहरूले।
नरिसाउनुस् न आन्टी, दुई चार दिनको त कुरा हो, आइहाल्छ नि।
ल ल बल्ल ढुक्क भएँ। साँझ परिसक्यो के बाहिर बसेर कुरा गरिरहनु, भित्र हिँड।
सोल्टिनी कता जान्ला तिमी?
ल कसैले नदेखोस् मलाई भनेको, को आयो फेरि यो?
ए प्रेम, तिमी?
कता जान्ला सोल्टिनी तिमी?
म
ल के चाहिँ भन्ने होला यसलाई म?
तेल किन्नको लागि बजार हिँडेको। घरमा मामुले तेल सकेको छ छोरी, बजार गएर लिएर आऊ भन्नुभयो, त्यही भएर तेल किन्नको लागि बजारसम्म मात्रै हिँडेको।
ए सोल्टिनी पनि तेल किन्नलाई यत्रो डोरेर हिँड्नुपर्छ, बिस्तारै गए भइगयो नि।
होइन, फेरि छिट्टै काठमाडौँ पुग्नुपर्ने छ नि त, फेरि गाडी पनि त भेट्दैन।
के रे सोल्टिनी, काठमाडौँ हिँडेको रे? अहिले भर्खरै तेल लिन त्यही तल बजारसम्म हिँडेको भने होइन?
ए सरी, हिँड्न त म बजारसम्मै हिँडेको हो, बिर्सेर काठमाडौँ पो भनेछु।
ल ल सोल्टिनी राम्रोसँग गएर आउनु, मलाई नि मेरो आमाले घरमा खोजिराख्नु भएको छ रे, म नि घर जान्छु।
ल ल प्रेम, तिमी पनि जाऊ, मलाई पनि ढिलो भयो, गएँ ल।
होइन यो केटी दौडेर गइरहेछ, घरबाट भाग्यो कि के हो? होइन होइन होला।
के छ गोरे भाइ? अनि मैले दिएको आइडिया ट्राई गरिस् त केटीलाई, कि केटी नै भेटाएनस्?
भेटेँ। सबै कुरा तँलाई भन्नुपर्छ र? केटी त दामी थियो।
हो र, केटी दामी छ, त्यसो भए त ट्राई नगर्ने भए म गर्छु नि त।
I love you सोल्टिनी।
के रे के रे?
हुन्छ हुन्छ, तनै लैजा।
हुन्छ हुन्छ लैजा रे। के हो कुरो, भेट्ने बित्तिकै काम पुरा गरिस् कि के हो मलाई भन्न।
ओहो काले भाइ, यस्तो कुरा भनेर हुँदैन नि, गरेर देखाउनुपर्छ।
भनेर हुँदैन अरे, गरेर देखाउनु पर्ने रे, छिटो गर्न त।
यता आइज नि त काले भाइ।
ल भन्न त।
साले हानिस?
नहानेर के गर्नु त, त्यो केटीले मलाई यही गालामा हानेको थियो, त्यही भएर गरेर देखाएको।
साले यति जोर त हानेको थिएन होला नि त, साथीको नाममा कलङ्क।
यो त टेलर मात्रै हो, त्यो केटीले के के गरेर अझै देखाउन बाँकी नै छ।
के भन्छ गोरे भाइ?
यो पनि भन्नु हुँदैन, गरेर देखाउनु पर्छ। तँ मन्दिरको पुजारी, मायाको लभ गुरु, तैँले मलाई उल्टो उल्टो सिकाएर कुटा खाने मलाई छैन।
ओए ओए ओए, तिमीहरू साथी होइन किन यसो लड्ला?
यो साथी होइन, यो महा दुश्मन हो। लभ गुरु बनेर मलाई उल्टो उल्टो कुरा सिकाएर केटीको कुटा खाने बनायो यसले।
साले तँलाई एउटा केटी पटाउने आइडिया के दिएको थिएँ, मेरो टाउकोमा तबला बजाइस् होइन, पक अब तेरो बिहे नआउने कुण्डल निकालिदिन्छु।
चुप लाग, तिमीहरू साथी साथी होइन, साथी साथीमा एउटा केटीको लागि किन झगडा गरेर हँ?
साथी भनेर के गर्नु, केटी पट्याउने आइडिया मागेको उल्टो उल्टो सिकायो, त्यही भएर यसको टाउकोमा मैले तबेला बजाएको। अझ यसले त केटी भेटेपछि किस पनि खा भन्दै थियो, धन्न मैले किस चाहिँ खाएन। किस खाएको भए मेरो गालामा 9 नम्बरको छाप बस्ने रहेछ।
साले तँलाई चाहिँ मैले किस्का चाहिँ कहिले भने हँ? एउटालाई गुलाबको फुल लिएर प्रपोज गर भन्दाखेरि कुखुराको फुल लिएर जान्छ, अर्कोलाई चाहिँ केटी पटाउने टिप्स दिँदाखेरि मेरो टाउकोमा तबेला बजाउँछ। साले यस्तोको सङ्गत गरेर कहिले उँभो लाग्नु गएन।
हेर गोरे भाइ, काले भाइ रिसाएर गयो, एउटै गाउँठाउँको भएपछि कहाँ झगडा गरेर हुन्छ?
यस्तासँग मिलेर बस्नु सधैँ झगडा गरेर बस्छु म, छोड मेरो बाटो।
यस्तालाई सम्झाएर कहाँ उँभो लागिन्छ?
हेत्तेरिका, कस्तो टेन्सन दिएको छोरीले। कहाँ गयो होला मेरो छोरी, के गर्दै होला, के खाइरहेको होला? त्यत्तिकै मलाई छोडेर जानुपर्ने, न मैले के भन्नु, न कराउनु, न कुट्नु, यत्तिकै मलाई छोडेर गयो। कहिले जान्न भन्थ्यो मलाई छोडेर।
Aunty, aunty, aunty,
छोरी तिमी आयौ?
म आएँ।
छोरी तिमी आयौ? अब कहिले छोडेर नजाऊ है।
हस् मामु, म सधैँ मामुसँगै बस्छु।
छोरी मलाई किन छोडेर गएको तिमीले? तिमी गएदेखि मलाई कस्तो पिर परिरहेको थियो।
आन्टी, यो के गर्नुभएको? आन्टी मलाई छोड्नु, यो के गर्नुभएको?
छोड्दिनँ म तिमीलाई, छोड्दै छोड्दिनँ म तिमीलाई, नै छोड्दै छोड्दिनँ, फेरि मलाई छोडेर भागिहाल्छौ तिमी, छोड्दिनँ म।
छोड्नु आन्टी, मलाई के गर्नुभएको? आन्टी, आन्टी, ए आन्टी।
ए नानी तिमी पो, म त मेरो छोरी पो भन्ठाने, सरी है।
के भयो र आन्टी तपाईँलाई? तपाईँको छोरी कहाँ गयो र? म तपाईँकै छोरीलाई भेट्न आएको।
खै नानी कहाँ गई कहाँ गई, कहिले नि खोज्ने प्रयास नगर्नु भनेर चिठी लेखेर छोडेर गएकी थिएँ।
ला हो र आन्टी, दिपाले त घरै पो छोडेर गए।
हो नि नानी, त्यही भएर म टोलाएर बस्छु। जसलाई देखे पनि छोरी जस्तै लाग्छ, तिमीलाई पनि छोरी जस्तै देखेर अँगालो मारे, रिसाएको त छैनौ नि?
छैन छैन आन्टी रिसाएको, अब दिपा पनि घरमा छैन रहेछन्, धेरै टेन्सन नलिल, म पनि घर जान्छु है।
हुन्छ नानी, बिस्तारो जान है।
हस् हस् आन्टी, धेरै चिन्ता नगर्नुहोस् है, म गएँ। कहाँ पुगेर आउनु र आन्टी? दिपाको घरमा गएको, दिपाको आमा त रोएर बेहोसै हुन लागेको रहेछ। दिपा सम्झेर मलाई पो अँगालो मार्यो।
के भएछ दिपाको घरमा, किन रोइरहेछ आमा चाहिँ?
दिपा त भागेर काठमाडौँ गएछिन् नि, दिपाको आमा रोएर बिजोग छ। कस्तो निष्ठुरी रहेछ है आन्टी त्यो दिपा त।
त्यत्तिकै निष्ठुरी नभन, दिपाको काम परेर गयो होला नानी। दिपाले उसको आमालाई कति माया गर्छिन्।
होला होला आन्टी, त्यही माया गर्ने भएर आमालाई रुवाएर छोडेर गएकी होली।
भयो भयो, अरूको कुरा काटेर के पाउँछौ, आफ्नो भविष्य बनाउनुतिर लाग्यो, जाउ घर।
हस् हस्, राम्रो कुरा त कहाँ पच्छ।
फेरि के भएछ यो दिपाको आमालाई? होइन एकचोटि सोध्नु जानु पर्यो।
मामु नरुनुहोस् न, हजुर यसरी रुनुभयो भने मैले आफ्नो सपना कसरी पुरा गर्ने?
छोरी तिम्रो सपना म आफै पुरा गरिदिने पऱ्यो।
नाइ नाइ नाइ, म त पूजा गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
छोरी त्यसो भन्नु हुँदैन, यो त हाम्रो कुलदेवताको मन्दिर हो, यसमा पूजा गऱ्यो भने तिमीलाई बाबा मम्मीलाई सबैले राम्रो हुन्छ नि।
मामु मलाई त तपाईँले पो पाउनु भएको नि, भगवान्ले हो त।
पाउन त मैले नै पाएको नि छोरी तिमीलाई। तिमीलाई पाउनुभन्दा अगाडि तिम्रो बाबा र म यही मन्दिरमा आएर मागेर तिमीलाई पाएको, त्यही भएर यो मन्दिरलाई पूजा गर्नुपर्छ। त्यसो गर्नु हुँदैन, त्यसो भन्न हुँदैन। हस्,
त्यसो भए भगवान ठुलो कि तपाईँ?
भगवान ठुलो हो नि, त्यही भएर हामीले भगवानलाई पूजा गर्नुपर्छ।
मामु उसो भए यता आउनुहोस्।
किन छोरी?
मेरो भगवान त हजुर नै हो, मैले मन्दिरको भगवानलाई देखाएको छैन नि मामु।
दिपाका आमा, ए दिपाका आमा, दिपाका आमा, ल र कस्तो बिजोगले बसिरहेको, हिँड्नु भित्र।
हेर्नु न प्रेमको आमा, म हजुरको प्यारी छोरी भन्ने छोरीले आज मलाई छोडेर गए।
एक दिन आइहाल्छ नि, उसको सपना पुरा गर्नु गएको, जसरी पनि आइहाल्छ। उठ्नु उठ्नु उठ्नु, भित्र हिँड्नु। र तेरिका, ल हिँड्नु हिँड्नु।
दादा दादा, दिपा त भागेर काठमाडौँ गएछ नि, उसको मामु त घरमा रहिरहनु भएको छ।
के भन्छ यो सोल्टिनी भागेर काठमाडौँ गयो रे?
हो नि दादा, टोलाएर आँगनमा बसिरहनु भएको रहेछ। दिपा सम्झेर मलाई अँगालो मार्नुभयो।
साला कुकुरलाई घिउ पच्दैन भन्थ्यो, हो रहेछ। त्यो सोल्टिनीलाई मेरो माया बढी भएन, सोल्टिनीलाई भगाउने त्यही सहरिया त होला नि, सक्यो त्यो मेरो हातबाट।
होइन दादा, सोल्टिनी काठमाडौँ जाँदा तपाईँलाई चाहिँ के भयो? खालि झगडा मात्रै गर्ने कुरा गर्नुहुन्छ।
सोल्टिनी मेरो मुटु हो, जिउने सहारा हो, अनि तिम्रो भाउजू, उसले मलाई छोडेर जाँदाखेरि यहाँ दुख्छ यहाँ।
सोल्टिनीको नाम लिँदा लिँदा कुन दिन पागलै हुन्छ पागल। अब त म सम्झाउन सक्दिनँ दादा, तपाईँ जेसुकै गर्नु।
ल ल धेरै नगर, घरमै बसिरह, के हो म बुझेर आउँछु।
झगडा गर्न गएको हो कि बुझ्न गएको हो, म त केही बुझ्न सक्दिनँ।
बुढी, ओ बुढी, मलाई अफिसबाट फोन गरेर बोलाएको बोलाइ छ, अफिस जानुपर्ने। तिम्रो यो हालत देख्दा मलाई अफिस जान नि मन लागेको छैन। ल अब तिमी नै भन, म अफिस जाउँ कि यतै बसौँ?
बुढो, तपाईँलाई थाहा छँदैछ नि हाम्रो छोरी हामीले छोडेर काठमाडौँ गएको भनेर। बरु अफिस जानु सट्टा छोरीले खोजे हुँदैन?
बुढी, तिमी कति चिन्ता लिइरहेको? हाम्री छोरी हिम्मतवाली र साहसी छिन्, जसरी भए नि फर्केर आउँछिन्। मेरो अफिस गएन भने जागिर जान नि सक्छ, त्यसैले म एकचोटि अफिस गएर आउँछु, तिमी चिन्ता नगरी बस बुढी।
होइन ए बुढा, छोरी प्यारेको अफिस प्यारो तपाईँलाई? खुर्खन्न छोरी खोज्नु जाने, अरू कुरा थाहा छैन मलाई।
होइन बुढी, तिमी कुरो त बुझ न, म अफिस पनि जान्छु अनि मेरो काठमाडौँका साथीहरूलाई भनेर हाम्रो छोरी खोज्न लाउँछु, अनि म पनि खोज्छु। अब त खुस?
पक्का लिएर आउनुहुन्छ नि छोरीलाई? छोरीले लिएर आउनु भएन फेरि भन्न आए नि हुन्छ।
ल्याउँछु बुढी, ल्याउँछु, जसरी भए नि म खोजेर ल्याउँछु। अब त म अफिस जाँदा हुन्छ नि?
हुन्छ हुन्छ जानुहोस्, सरकारी काम हो, तर छोरीले त जसरी खोजेर लिएर आउनु नि फेरि।
ल ल बुढी, धेरै चिन्ता गरेर रोएर बस्ने होइन, बेलामा खाना पकाउने, खाने, आफ्नो ख्याल गर्ने, गाईबस्तुलाई नि हेर्ने, म हिँडेँ।
हस्।
नर नारायण, हेर केटाकेटी हो तिमीहरू भन्या लाउँ लाउँ खाउँ खाउँ उमेरको, तिमीहरू धन्न आइहालेछौ र मलाई ढुक्क भयो। तिमीहरू नआएको भए मेरो बुढी प्रेसर हाई भएर ढलिसक्या।
त्यस्तो होइन अङ्कल, उसलाई लिने प्रेम काठमाडौँ गएको थियो, एउटा सामान बिर्सेर फेरि लिन गएको छ। एक दुई दिनपछि त आइहाल्छ नि, चिन्ता नगर्नु न।
नर नारायण, तिमीहरूले त्यसो भन्या भएर म ढुक्कले बसेको, नतर तिमीहरूले त्यसो नभन्या भए मेरो बुढीले पुलिस चौकी जाउँ भन्दै थियो।
पुलिस चौकी किन र अङ्कल? त्यस्तो आतेर पुलिस चौकी जाने कारणै के छ र?
तिमीहरू पो उसको साथी, हाम्रो त छोरो चार चार दिन घरमा नआउँदाखेरि आत्तिनु परेन।
प्रेमको बाबा, ए प्रेमको बाबा, दिपा त काठमाडौँ गएछ नि भागेर। दिपा आमा त रोएर बिजोग छ।
के रे के रे, त्यो बुलबुल भागेर काठमाडौँ गइछ?
हत्तेरीका बुढा, बुलबुल होइन के दिपा हो के दिपा।
हे तेरिका, त्यो दिपा नाम त बाबुआमाले माया गरेर राखेको नाम हो। मैले न्वारन गर्न जाँदाखेरि त्यो केटीको नाम बुलबुल भनेर राखेको थिएँ, अहिले त्यो केटीलाई ठुलो दशा लागेको छ।
के रे प्रेमको बुवा, दिपा नै बुलबुल अरे। अनि दशा गरेर चाहिँ कस्तो लागेको छ बुलबुललाई?
म घर आउनुभन्दा अगाडि बुलबुलको आमाले मलाई घरमै बोलाएको थियो। बुलबुलको आमाको हात हेरेको, बुलबुलको यसपालि ठुलो दशा छ, कि त्यो गाडीमा एक्सिडेन्ट भएर मर्छ कि कसैले उसलाई मार्छ। त्यही गरी त्यो बाँचिहाली भने पनि त्यो बुलबुलले धेरै दुःख पाउँछ।
अङ्कल आन्टी, हामी एकैछिन बाहिर गएर आउँछु है।
हो र प्रेमको बुवा, बुलबुललाई त्यत्रो दशा गरेर लागेको रहेछ बिचरा।
हाम्रो छोरा पनि घर आएर एकछिन घर बसेको छैन। कतै हाम्रो छोरालाई पनि त्यस्तै दशा ग्रहले त घेरेको छैन।
त चिन्ता नगर बुढी, म छँदैछु नि। भोकले अगाडिको पेट पछाडि पुग्यो, त खाना पकाउँदै गर, म भगवानको जप गर्दै गर्छु। ल गइहाल गइहाल।
ल ल बुढा ल। ए कस्तो खुट्टा दुखेको।
ओम नमो शिवाय नमो, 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 ओम नमो शिवाय नमो।
ए यति राति राति के बाहिर लिएर आएर?
के हो तेरो पारा? तेरो शिकार तुम्केर काठमाडौँ पुगिसकिन्छ डल्लै पारामा। अब त चाहिँ यत्रो आलु खाएर बस।
ए नगर त, म एउटा सिकारी हुँ, जसलाई जालमा कसरी पार्नुपर्छ मलाई मात्रै थाहा छ।
इस पारिस जालमा अझ नाम पनि दिपाबाट बुलबुल रे। त्यो सिकारलाई मैले भेटे भए जमानामै सल्टाइसक्थेँ डल्लै पारामा।
सिकार गाउँमा होस् या सहरमा, सिकारीले जहाँ पनि गएर अट्याक गर्छ, त चुप लागेर बस।
ल ल चुप लाग्छु, अब काठमाडौँ जाने। जुन शिकारको लागि आएको त्यही नै नभएपछि यहाँ गाउँमा किन बस्ने?
हुन्छ कान्छी हुन्छ, तिमीले भनेको सबै मान्छे त्यो सिकारलाई काठमाडौँ गएर अट्याक गर्ने। अहिले चाहिँ हिरो त।
बन्द छ त, यता पनि बन्द छ। कहिले भएछ यो दिपाको बाबा हामी? धन्न मैले मन पराएको थाहा छैन होला, नत्र गोली ठोकेर मार्ने। सोल्टिनी काठमाडौँ गएको भन्थ्यो, बुझ्न पाए नि हुन्थ्यो। घरमा फेरि कोही पनि छैन। यदि सोल्टिनी भागेर काठमाडौँ गएको रहेछ भने पानी पनि गए पनि छोड्दिनँ म। कि बिरे गोठमा कि बिरे रोडमा न्यु गर्थ्यो भने सबलाई ठोक्न। नमस्कार आन्टी,
नमस्ते।
तपाईँको घर गएको थिएँ, कोही पनि भेटिनँ, तपाईँलाई बाटोमै भेट भयो।
ए हो र बाबु, के काम थियो?
आन्टी, दिपा भागेर काठमाडौँ गएको अरे हो?
हो नि बाबु।
अनि आन्टी, दिपा काठमाडौँ जानुभन्दा अगाडि तपाईँलाई के भनेको थियो त?
केही भनेको थिएन बाबु, चिठीमा चाहिँ मेरो सपना पुरा गरेर आउँछु भनेर लेखेको थियो।
के सपना चाहिँ रहेछ उसको, तपाईँलाई थाहा छ त आन्टी?
केही थाहा छैन बाबु, पानी पनि परिसक्यो, गाईबस्तु भोकाइसक्यो, म गएँ है।
पक्कै पनि त्यही सहरियाले लगेको हुनुपर्छ। सोल्टिनी जहाँ, बिरे पनि त्यहाँ। म आउँदैछु सोल्टिनी।
छ्या, यो पानी पनि कति पर्न सकेको।
हाई रोजी, सन्चै छस्?
सन्चै छु। अनि त कति चाँडै गाउँबाट आइपुगेछस् है? ल हिँड जाउँ, आज तँलाई म काठमाडौँ सहर पुरै घुमाइदिन्छु, अनि मात्रै रुममा जाने है।
हेर दिपा, आज धेरै घुम्यो, थकाइ पनि लागेको छ, जाउँ उतै रुमतिर, उतै गएर कुरा गरौँ।
हुन्छ, तिर्खा पनि लागिरहेको छ, त्यहाँ पानी खाएर जाउँ न है।
हुन्छ ल, जाउँ जाउँ। दिपा, ल आइज, यही हो मेरो रुम। कस्तो गर्मी। ओए, के सोचिरहेको? अप्ठ्यारो मान्नु पर्दैन, यहाँ तर म मात्रै हो, आइज न यहाँ बस।
अनि रोजी, तेरो बाबा मम्मी चाहिँ खोइ त?
बाबा मम्मी गाउँमै हुनुहुन्छ, अनि तँलाई थाहा छैन?
के थाहा त मलाई, सँगै स्कुल पढ्दाखेरि त तँ दुब्लो न दुब्लो थिइस्, अहिले त कत्रो मोटाएको। तैँले अघि मलाई लिन आउँदा धन्न नचिनेको, कि बिहे गरिस् हौ?
कहाँ बिहे गर्नु नि, छैन नि। स्कुल पढ्दा एउटा केटासँग लभ परेको थियो, त्यसले पनि छोडेर मर्यो। अब त म बिहे नै गर्दिनँ, यत्तिकै कुमारी बस्ने हो।
बिहे नगरी बस्न सक्छस् होला, पहिले सँगै स्कुल पढ्दाखेरि कति केटाहरूको पछि लाग्थिस्।
अनि त नि त पहिला स्कुल पढ्दा त्यो बिरे पनि तेरो पछि पछि लाग्थ्यो नि, मेरो सोल्टिनी भनेर। अनि अहिले के छ है तिमीहरूको? कि तैँले पनि माया गर्न लागिस् त्यसलाई?
ए, त्यो बिरेसिरेको कुरा नगर्न, मलाई अहिले लपसपको चक्करमा पर्नु छैन, पहिले आफ्नो सपना पुरा गर्ने, त्यसपछि सोचौँला।
ल ल, लभ नगर्ने भए नगर। मलाई चाहिँ अघि घुमेर आएकोले एकदम थकाइ लागेको छ, तँलाई भोक लागेको होला, खानेकुरा त्यहाँ छ, हेरेर खा। म चाहिँ एकछिन सुत्छु, मलाई यहाँ डिस्टर्ब नगर।
ल ल, तँ नि नखाने भन्छस्, म मात्रै के खानु, भरे सँगै खाम्ला नि है।
त्यो सोल्टिनीलाई मैले त्यत्रो माया गरेँ, त्यसलाई पसेन होइन? आखिर के सपना थियो त्यसको? मलाई भनेको भए म पुरा गरिदिन्थेँ यार। एकचोटि मिठो वचनले बोलिदिएको भए यो बिरेटनको ज्यान हालिदिन्थ्यो सोल्टिनी तिम्रो लागि। आखिर गाउँै छोडेर गयो होइन? तर के छैन सोल्टिनी, म तिमीलाई लिन काठमाडौँ आउँदैछु। सोल्टिनी, तिमी जहाँ गए पनि यो बिरेटनको मात्र हो। यो बिरेटन भन्दा अरू कसैको पनि बन्न दिन्न। I love you सोल्टिनी।
केटी मान्छे मायामा धोका पाएर एकान्तमा गएर रोएको देखेको थिएँ, यहाँ त केटा रोइरहेछ। होइन है, तँलाई के भयो हँ? केटीले धोका दियो कि पागल भइस हँ त?